ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। संसारका जीव प्राणीलाई ब्रह्मको पदलाई प्रदान गरेर आनन्द भरिदिनुहुने श्री गुरुका चरणमा कोटि कोटि नमन गर्दै द्वापरको अन्तमा देवकीको गर्भबाट वसुदेवको पुत्र रत्नको रूपमा आगमन गरेर सम्पूर्ण श्रद्धाम वृन्दावनका जगतका सबै भक्तहरूलाई कल्याण गरिदिनुहुने परब्रह्म परमात्मा भगवान वृन्दावनको कलाको रूपमा रहनुभएका गोलोकधाम निवासी परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रका चरणमा, पुरुषोत्तम भगवानका शरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रस्तुत हुँदै आइरहेको एक महिनाको अधिक मासको व्रत कथा अन्तर्गतको आज सातौं अध्यायको पाठ कथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सज्जन, हामीले यो कथालाई आयोजन गर्ने भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन गरिएको अधिक मास यो पाठ व्रत कथामा हामी लागिपरेका छौँ र सके हामी व्रत गर्दैछौँ। सकियो भने अधिक मासमा एउटा दियो बालेर है, सकियो भने अखण्ड दियो एक महिना बाल्ने, सकिएन भने बिहान बेलुका दीप जलाउने, सकियो भने दैनिक नुहाउने, सकिएन भने पनि शुद्ध वस्त्र परिधान गरी हामीले पाठ कथा श्रवण गर्ने। पुरुषोत्तम भगवानमा कुनै न कुनै प्रकारले यदि मन लगाइयो भने अब यो मनमा ऊर्जा शक्ति प्राप्त होस् भन्ने पवित्र हेतुद्वारा हामीले यो कर्म गरिरहेका छौँ र प्रातःकालमा सकेसम्म दैनिक रूपमा हामीले यो पाठ कथा श्रवण गर्दैछौँ र आज सातौँ अध्यायको पाठ कथा श्रवण गर्न गराउन गइरहेका छौँ। र आदरणीय सज्जन, हामीले धेरैले बुझ्छौँ मलमास भनेको महिनाहरूको मल हो, यसमा केही पनि गर्नु हुँदैन भन्ने प्रसङ्ग रहन्छ। 2 वर्ष 8 महिना 15 दिनमा चान्द्रमासका आधारबाट एउटा महिना निस्किन्छ जसमा 30 दिन हुन्छन्। त्यो 30 दिनको महिना सङ्क्रान्ति रहित हुन्छ, त्यसलाई चाहिँ मलमास भनिएको छ। र मलमासलाई भगवान कृष्णले कसरी पुरुषोत्तम मास बनाइदिनु भयो र पुरुषोत्तम महिनाको महत्त्व के हो भन्ने कुरा नारायण भगवानले नारदलाई श्रवण गराएर, नारदले वेदव्यासलाई श्रवण गराएर, वेदव्यासले सुतजीलाई श्रवण गराएर, सुतजीले शौनकादि ऋषिहरूलाई बताउनुभएका दिव्य कथा चर्चाहरू हामी पनि यो युट्युब च्यानलको माध्यमबाट, यो सोसल मिडियाको माध्यमबाट यहाँहरू जहाँ विश्वभरि छरिएर रहनुभएको छ यहाँहरूका साथमा हामी जोडिएर यो कार्यक्रम मार्फत आगमन गरेका छौँ। र आज आदरणीय सज्जन, हामीले पक्कै भक्ति भावना राखेकै छौँ। कुनै न कुनै रूपले शालग्राम भगवानको वा स्वर्ण प्रतिमाको वा कुनै न कुनै रूपले परब्रह्म परमात्मा भगवानको पुरुषोत्तममा मन लगाएका छौँ। काम व्यवहार हाम्रा गर्दैछौँ, मन भगवानलाई चाहिने हो र त्यो मन लगाइराखेका छौँ। आउनुहोस् अब पाठ कथामा हामी जानेछौँ। सर्वप्रथम हामी पाठ श्रवण गर्छौँ। पाठ बिना गरिएको कथा परिपूर्णतम हुँदैन। ज्ञान त हुन्छ तर परिपूर्णतम हुँदैन। आउनुहोस् सर्वप्रथम सातौँ अध्यायको पाठ श्रवण गरौँ। पाठपछि म यहाँहरूलाई कथा प्रसङ्गमा लिएर जानेछु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। अथ अधिमासैर्ऐश्वर्यप्राप्ताख्य सप्तमोऽध्यायः। सुत उवाच भवद्भिर्यकृत प्रश्न तथा चे करदासुगः यदुत्तरमुवाचेतस् तद्वदामि तपोधनाः। विष्टरश्रवसि मौनमास्थिते सन्निवेद्य परमदुःखमपारं किं चकार पुरुषोत्तम पर तद्वदस्व बदरीपतेऽधुना। श्रीनारायण उवाच गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स। वाच्यं सुभक्ताय सदास्तिकाय श्रुशुसवेदं विवर्जिताय। सुकीर्ते कृतपुण्यकरं यशस्वं सत्पुत्रदम्बस्य करं च राज्ञं। दारिद्र्यदावाग्निरनल्पपुण्यः श्राव्यं तथा कार्यमनन्यभक्त्या।
पुरुषोत्तम उवाच समीचीनं कृतं विष्णो यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिर्मवाप्स्यसि। यत्त्वयोरीकृतो जीव समवैवोररीकृतः अत एनं करिष्यामि सर्वोपरि यथा अहं गुणैर्कीर्त्यनुभावेन षड्भगैश्च पराक्रमैः भक्तानां वरदानेन गुणैरन्यैश्च मामकैः अहमेतैर्यथा लोके प्रथित पुरुषोत्तमः तथायमपि लोकेषु प्रथित पुरुषोत्तमः। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिताः पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयोः तदप्यस्मै मया दत्तं तव तुष्टै जनार्दनः। अहमेवास्य संजात स्वामी च मधुसूदनः एतन्नाम्ना जगत् सर्वं पवित्रं च भविष्यति। मत्सादृश्यमुपागम्य मासानाम् अधिपो भवेत् जगत्पूज्य जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनः सर्वे माससकामाश्च निष्कामोऽयं मया कृतः। मोक्षदं सर्वलोकानां मत्तुल्योऽयं मया कृतः। अकामः सर्वकामो वा यदि मासं प्रपूजयेत् कर्माणि भस्मसात् कृत्वा मामैवैष्यत्य संशयं। यदर्थं च महाभाग यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहारा दृढव्रताः। फलपत्रा निराहारा कामक्रोध विवर्जिताः जितेन्द्रियाश्च ते सर्वे प्रावीणकाले निराश्रयाः। सीता तपसा चैव यतन्ते गरुडध्वजः तथापि नैव कर्मे यान्ति परमं पदमव्ययं। पुरुषोत्तमस्य भक्तास्तु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जरा मृत्युविवर्जितं। सर्वसारं श्रेष्ठ सर्वकामार्थसिद्धिदः तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तमः। सीता निक्षिप्तबीजानि वर्धन्ते कोटिशो यथा तथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। चातुर्मास्याधिपैर्यज्ञै स्वर्गं गच्छन्ति केचन तत्रत्य भोगमासाद्य पुनः गच्छन्ति भूतलं। विधिवत् सेवते यस्तु पुरुषोत्तममादरात् कुलं स्वकीयमुद्धृत्य मामे वैशत्य संशयं। मामुपेतोत्र संसार जन्म मृत्युभयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनर्याति मानवः। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। इच्छा इति छन्दोवच सत्यमसत्यं जायते कथम्। एतन्मासाधिपस्साहं मयैवायं प्रतिष्ठितः पुरुषोत्तमेति मन्नाम तदत्पस्मै समर्पितं। तस्मात् एतस्य भक्तानां मम चिन्ता दिवानिशं तद्भक्तकामना सर्वा पूरणीया मयैव हि। कदाचिन्मम भक्तानाम् अपराधोऽधिगम्यते पुरुषोत्तम भक्तानां नापराधः कदाचन। मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्तकामनादाने विलम्बेऽहं कदाचन। मदीयमासभक्तानां न विलम्बे कदाचन। मदीयमासभक्ताये ते ममातीव वल्लभाः। य एतस्मिन् महामूढा जपदान विवर्जिता सत्कर्म स्नानरहिता देवतीर्थ द्विजा देवदुर्वद्विजद्विषः जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविनः। न कदाचित् सुखं तेषां स्वप्नेऽपि शशसिंहवत्। तिरस्कुर्वन्ति ये मूढा मलमासं मम प्रियं नाचरस्यन्ति ये धर्मं ते सदा निरयालया। पुरुषोत्तममासाद्य वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुम्भिपाके पतन्ति ये। इहलोके महद्दुःखं पुत्रपौत्र कलत्रजं प्राप्नुवन्ति महामूढा दुःखदाया नलस्थिता। ते कथं सुखमेधन्ते येषाम् अज्ञानतो गतः। श्रीमान् पुण्यतमो मासो मदीय पुरुषोत्तमः। या स्त्रिय सुभगा पुत्र दुःख सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकं। तदा तासां सौभाग्य सम्पत्ति सुखपुत्र पदो ह्ययं। यासां मासो गतः शून्यो मन्नाम पुरुषोत्तमः। न तासामनुकूलोऽहं न सुखं स्वामिजं भवेत्। भातृपुत्रधनानां च सुखं स्वप्नेऽपि दुर्लभं। तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यानुसारतः। येनाहमर्चितो भक्त्या मासेऽस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं श्रुभुक्त्वा पश्चात् गोलोकवासभाक्। ममाज्ञया जना सर्वे पूजयिष्यन्ति मामकं सर्वेषामपि मासानाम् उत्तमोऽयं मया कृतः। अतस्त्वमधिमासस्य चिन्तां त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमं। श्रीनारायण उवाच। इति रसिकवचो निशम्य विष्णु प्रबलमुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजानयं खगेन। तस्मै श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। आदरणीय सज्जन, हामीले पाठ श्रवण गऱ्यौँ, दिव्य देववाणीलाई पाठ श्रवण गऱ्यौँ। देववाणी पाठ श्रवण गर्नाले हामीलाई सुख शान्ति र आनन्द प्राप्ति हुन्छ, मनोवाञ्छा सिद्धि हुन्छ। आउनुहोस् अब यो सातौँ अध्यायका दिव्य कथा प्रसङ्ग श्रवण गरौँ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री गुरुका चरणमा कोटि कोटि नमन गर्दै अब हामी यो सातौँ अध्यायका कथा प्रसङ्ग श्रवण गर्न गइराखेका छौँ। अब दुःख पाएको स्वामी र नामले रहित भएको मलमास भगवान श्री विष्णु नारायणका चरणमा जाँदा भगवान श्री विष्णुले लिएर गोलोकधाम पुगेर सबै कुराको बिन्ती गरेको सुनिसकेका भगवान अब श्रीकृष्णचन्द्र भगवानले त्यो बेलामा अब के भन्नुभयो त? श्रीकृष्ण भगवानले त्यतिखेर यहाँ भन्नुहुन्छ, भगवान श्री विष्णुलाई आज्ञा गर्नुहुन्छ, समीचीनं कृतं विष्णु यदत्र आगतवान भवान। भगवान कृष्णले भन्नुभयो, ओहो हे विष्णु, हे नारायण, तपाईँ आफ्नो वैकुण्ठबाट यो मलमासलाई लिएर यहाँ आगमन गर्नुभयो। म प्रसन्न छु, म खुसी छु, हजुर आइदिनु भयो। अब अर्काको दुःख देखेर यसलाई मैले किन दुःख दिनु भनेर तपाईँले उसको कल्याणको लागि यहाँ आउनुभयो। यो महान कर्म हो, यो महान कर्तव्य हो। यो कर्तव्यलाई परिपालन गरेर आउनुभयो। अब त्यसो भएको हुनाले म तपाईँलाई के भन्नुहुन्छ भने, हे विष्णु, तपाईँले जसलाई वचन दिनुभयो त्यसलाई मैले रक्षण गर्नुपर्छ। जसलाई मैले वचन दिन्छु त्यसलाई तपाईँले रक्षा गर्नुपर्छ। त्यसो हुनाले अब तपाईँले अङ्गीकार गरेर ल्याएको मलमासलाई मैले घृणा गर्न मिल्दैन, यसलाई मैले सर्वोपरि राख्नुपर्दछ। अब तपाईँले यो कुरा विचार गर्नुहोस्, म यो मलमासलाई अत्यन्तै उत्तम स्थानमा राख्ने वचन प्रदान गर्दछु भनेर भगवान विष्णुलाई वचन दिनुभयो। अनि षड्भगैश्च पराक्रमै भगवान विष्णुलाई के भन्नुहुन्छ भने, यसलाई म छवटा भग भनेको ऐश्वर्य प्रदान गर्छु। षड्भग भनेको के हो त भन्दाखेरि हामी भगवान भन्छौँ नि, भगवानसँग जुन षट ऐश्वर्य हुन्छन्, अति षट ऐश्वर्य म यिनलाई प्रदान गर्दछु। अनि भक्तहरूलाई वरदान दिन सक्ने शक्ति ममा जति शक्ति छ त्यो शक्ति म यिनलाई प्रदान गर्दछु। आजसम्म यसको नाम मलमास थियो। अहम एतैर्यथा लोके प्रथित पुरुषोत्तम, भगवान कृष्णले भन्नुभयो आजसम्म मेरो नाम कृष्ण भए तापनि मलाई सबैले पुरुषोत्तम भनेर मान्दछन्। त्यो पुरुषोत्तमको नामले अब आजदेखि यसको नाम मलमास भन्न पाइँदैन, यसको नाम मलमास होइन। तथायमपि लोकेषु प्रथित पुरुषोत्तम, यसको नाम आजदेखि पुरुषोत्तम भयो। र हे विष्णु, त्यति मात्रै होइन, पुरुषोत्तम नाम मात्रै मैले राख्ने होइन, अस्मै समर्पिता सर्वे, मसँग जे जति गुणहरू छन्, मसँग जे जति शक्ति छ, मसँग जे जति वैभव छ, त्यो सबै यसलाई मैले समर्पण गरेँ। यसको नाम पुरुषोत्तम, मलमासको नाम पुरुषोत्तम, मेरो नाम पनि पुरुषोत्तम। त्यसो भएको हुनाले मसँग जे शक्ति छ त्यो सम्पूर्ण शक्ति मैले यसलाई प्रदान गर्दछु। तदत्यस्मै मया दत्तम तब तुष्टै जनार्दन, तपाईँले लिएर आउनुभएको हुनाले मैले यसलाई सबै मेरा गुणहरू समर्पण गरेँ। त्यसो भएको हुनाले यसलाई आजदेखि मलमास कसैले नभन्नु, यसको नाम पुरुषोत्तम भयो। र यो सबै महिनाहरू 12वटा महिना, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन जति 12वटा महिना छन्, अब त्यो 12वटा महिनाभन्दा यो मासात दृश्यमुपागम्य मासानाम अधिपो भवेत्, यो महिनाहरूको चाहिँ राजा भएर बस्न पाउँदछ। यो जगत पूज्य बन्दछ, जगत वन्द्य बन्दछ र यो अत्यन्तै उत्तम हुन्छ। र जसले यो पुरुषोत्तम मासको व्रत गर्दछ, कथा सुन्दछ, पाठ सुन्दछ अनि पुरुषोत्तम भगवानको दर्शन गर्दछ, पुरुषोत्तम महिनामा दीपदान गर्दछ, पुरुषोत्तमको प्रसाद मात्रै ग्रहण गर्दछ वा पाठ कथा मात्रै श्रवण गर्दछ भने दुःख दारिद्र्य खण्डन, दुःख दारिद्र्य सारा दूर हुन्छन्। अरू महिनाहरू सकाम छन्, अरू महिनाहरू चाहिँ मेरो फलानु मनोकामना परिपूर्ण होस् भनेर कर्म गरिन्छ, तर यो महिनाको यो पुरुषोत्तम मास चाहिँ कस्तो त भन्दाखेरि मोक्षद सर्वलोकानाम, सम्पूर्ण लोकका प्राणीहरूलाई मोक्ष प्रदान गर्ने, आनन्द प्रदान गर्ने, निष्काम कर्म गरी अत्यन्तै सानन्द प्राप्त गर्ने यो अत्यन्तै उत्तम महिना रहन गएको छ। र कसैले कामना गरेर वा कुनै कामना नगरिकन पुरुषोत्तम भगवानलाई आराधना गरी एक मासको व्रत गर्दछ, पाठ श्रवण गर्दछ, कथा श्रवण गर्दछ भने पनि उसले अत्यन्तै पुण्यफल प्राप्त गर्दछ। र अरू महिनामा 12वटा महिनामा व्रत गर्नु र जीवनभरि व्रत गर्नु र यो एक महिनाको व्रत गर्नु, यो एक महिना पुरुषोत्तम महिनाको व्रत गर्नाले नै पुण्य अधिक हुन्छ। यसमा कुनै प्रकारको शङ्का गर्नु पर्दैन। यसका लागि निराहार व्रत बसेर काम क्रोधले रहित भएर इन्द्रियहरूलाई वशमा गरेर अनि यदि पुरुषोत्तम महिनामा केवल पुरुषोत्तमको यदि आराधना मात्र गर्दछ भने सजिलो गरी, अब पानी नदीमा हुन्छ, पोखरीमा हुन्छ, नुहाउनका लागि गाह्रो परेन, जङ्गलमा कन्दमूल हुन्छन्, खान गाह्रो परेन। अब यो महिनामा आफ्नो मनलाई वशमा गरेर पुरुषोत्तमको व्रत गर्यो भने अवश्यमेव सम्पूर्ण पुण्यफल प्राप्त हुन्छ। यो मेरा सम्पूर्ण गुणहरू यो मलमास अधिक मासलाई पुरुषोत्तम मास भनी मैले प्रदान गरेँ भनेर भगवान कृष्णले सम्पूर्ण आफ्नो नाम पुरुषोत्तम पनि दिनुभयो, आफूसँग भएका वैभव गुणहरू पनि मलमासलाई प्रदान गर्नुभयो। यसर्थ यसको नाम पुरुषोत्तम मास भयो। आजबाट पुरुषोत्तम नाम भयो। जस्ता प्रकारले हरिशयनी एकादशीबाट हरिबोधिनी एकादशीसम्म चतुर्मासा व्रत जसले गर्दछन्, त्यो 4 महिनामा प्राप्त नहुने फल पुरुषोत्तम महिनामा एक महिना व्रत गर्यो भने अवश्यमेव त्यो फल प्राप्त हुन्छ विधिपूर्वक। अब यो मोक्ष भनेको बन्धन रहित गराउने, काम क्रोध लोभ मोह मद मात्सर्य षड्विकार राहित्य जीवन बिताएर दुःखमा परेका व्यक्तिलाई सुखको सागरमा पुर्याइदिने पुरुषोत्तम व्रतको अत्यन्तै उत्तम दिव्य कथा हो। जस्ता प्रकारले सुकाएको भिजेको लुगालाई घाममा लगेर सरक्क सुकाइदियो भने त्यो लुगा नबिगारिकन घामले त्यसमा भएको चिसोलाई सरक्क सुकाएर उभानो बनाइदिन्छ। त्यसै गरी पुरुषोत्तमको व्रत गर्ने व्यक्तिले पुरुषोत्तमको राम्ररी व्रत गरेमा सारा दुःख दारिद्र्य दूर भई पुण्यफल प्राप्त हुँदछ। त्यसो भएको हुनाले अब मामुपेत्वत संसार जन्म मृत्यु भयाकुलम, अब जन्म मरण दुःख काम क्रोधादिबाट अवश्यमेव दुःख प्राप्त गरेको, विविध रोगले ग्रस्त भएको अनि विविध प्रकारका दुःखद्वारा ग्रसित भएको व्यक्तिले यदि पुरुषोत्तमको व्रत गरेमा अवश्यमेव दिव्य पुण्य मोक्षफल प्राप्त गर्दछ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमम। भगवान कृष्णले त्यो बेलामा नारायण भगवानलाई भन्नुहुन्छ, जसले यो अत्यन्तै उत्तम यो अधिक मासको पुरुषोत्तम मासको व्रत गर्दछ भने तद्धाम परम मम अत्यन्तै उत्तम गोलोक धाम प्राप्त गर्नका लागि सफल हुन्छ। पुरुषोत्तमेति मन्नाम तदप्यस्मै समर्पितम। भगवान कृष्णले भन्नुभयो, पुरुषोत्तम नाम पनि यसलाई दिएँ, मसँग भएका सम्पूर्ण जे जे मैले गर्छु त्यो गुण पनि मैले यसलाई दिएँ। त्यसो भएको हुनाले पुरुषोत्तम महिनामा कहिल्यै कसैले पनि अपराध नगर्नु। अब पुरुषोत्तम महिनामा अवश्यमेव कथा सुन्नु, पाठ सुन्नु। पुरुषोत्तम महिनामा अर्काले गरेको सकिन्छ दीपदान गर्नु, दीपदान गर्न सकिँदैन दीपदानको दर्शन गर्नु, दीपको रक्षा गर्नु, अथवा ती पुरुषोत्तम महिनाको व्रत गर्नेवाला सम्पूर्ण भक्त मेरा भक्त मानिन्छन्। अब जसले पुरुषोत्तमको अपहेलना गर्छन्, या यो पुरुषोत्तम केही पनि होइन, अरू देवताको पूजा गर्नुपर्छ, अरू देवताको आराधना गर्नुपर्छ भनेर पुरुषोत्तमको अनादर गर्ने व्यक्ति चाहिँ अत्यन्तै दुखी हुन्छन् अनि अर्काको भाग्यमा बाँच्ने हुन्छन्, दुःख प्राप्त गर्छन्। पुरुषोत्तम भगवानको अनादर गर्ने, पुरुषोत्तम महिनाको अनादर गर्ने व्यक्तिलाई जीवनमा सुख, शान्ति र आनन्द प्राप्त हुँदैन। दैहिक, दैविक, भौतिक तापत्रय नाश हुँदैन, उसलाई आनन्द प्राप्ति हुँदैन। जस्ता प्रकारले खराएको सिंह कहिल्यै पनि हुँदैन, त्यस्तै प्रकारले पुरुषोत्तम भगवानको अनादर गर्ने व्यक्तिलाई कहिल्यै पनि जीवनमा सुख आगमन हुँदैन। त्यसो भएको हुनाले भगवान कृष्ण भगवानले त्यतिखेर भन्नुभयो, हे मलमास, तेरो नाम आजदेखि पुरुषोत्तम भयो। हे विष्णु, अब मैले यसलाई पुरुषोत्तम मास भने। पुरुषोत्तम मास 3 वर्ष 3 वर्षमा आगमन गर्छ। 3 वर्ष 3 वर्षमा आगमन गर्ने पुरुषोत्तम मास एक महिनाको व्रत अवश्यमेव कसैले गर्दैन भने त्यो के हुन्छ? नाचरिष्यन्ति धर्मम ए कुम्बिपाके पतन्ति ते। भगवान कृष्णले स्वयं भन्नुहुन्छ, जसले यो पुरुषोत्तम महिनाको व्रत गर्दैन भने अत्यन्तै दुःख कुम्भ प्राप्त गर्ने कुम्बिपाक नरकमा प्राप्त गर्दछ। र जसले यो व्रत गर्दछ, छोरा छोरी, भाइ बन्धु, इष्ट मित्र, कुल कुटुम्ब, बन्धु बान्धव सबैको दुःख दूर गरी आनन्द प्राप्त गर्दछ। त्यसो हुनाले पुरुषोत्तमको व्रत अनिवार्य गर्नु भनेर भगवानले त्यो बेलामा आज्ञा गर्नुहुन्छ। यसरी भगवान कृष्णले त्यतिखेर फेरि भन्नुहुन्छ, जसले पति पत्नीमा सुख, सन्तति वृद्धि, आफूलाई लागेका सारा दुःख दारिद्र्य दूर होस् र जीवन सफल बनोस् भनेर पूजन गर्नका लागि यो अत्यन्तै उत्तम व्रत रहन गएको छ। यो पुरुषोत्तमको व्रत अनिवार्य रूपमा गर्नुपर्दछ। र पुरुषोत्तम महिनामा पुरुषोत्तम भनेर जसले पूजा गर्दछ भने, पुरुषोत्तमको आराधना जसले गर्दछ भने, पुरुषोत्तमको आराधना गर्नाले, पुरुषोत्तमको व्रत गर्नाले, पुरुषोत्तम महिनामा जप ध्यान योग साधना गर्नाले अवश्यमेव सुख, शान्ति र आनन्द प्राप्ति हुन्छ। यो कुरालाई बुझ्नुपर्दछ। यो कुरा तिमीले बुझ हे पुरुषोत्तम। अब तिमी सनाथ भयौ। हे भगवान विष्णु, मैले तपाईँले ल्याएको यो महिनालाई, मलमासलाई पुरुषोत्तम भनेर नाम प्रदान गरेँ, मेरो शक्ति प्रदान गरेँ। त्यसो भएको हुनाले सबै 12 महिना मध्येको उत्तम महिना पुरुषोत्तम महिना र अब तिमीले कुनै प्रकारको चिन्ता नगर भनेर तपाईँ पनि अब चिन्तित नहुनुहोस्, जानुहोस् तपाईँ पनि। यसलाई मैले मेरो स्थान, मेरो सम्मान प्रदान गरेँ, तपाईँ पनि यहाँबाट वैकुण्ठ जानुहोस् भनेर भगवान विष्णुलाई भनेपछि विष्णुलाई पनि आनन्द भयो। जे भए पनि यो मलमासलाई मैले भगवान कृष्णसँग ल्याएर अनि गोलोकाधिपति भगवान कृष्णका साथ गराएर यसलाई पुरुषोत्तम नाम प्रदान गर्न सफल भएँ। अब यसलाई आनन्द हुँदा त्यो आनन्द मलाई पनि भयो भनेर गरुडमा चढेर भगवान विष्णु सिधै वैकुण्ठ जानुभयो। अनि वैकुण्ठमा गएर परब्रह्म परमात्मा भगवान पुरुषोत्तमका नाम जपेर रहनुभयो भनेर यस्ता दिव्य कथा प्रसङ्गहरू श्री नारायणले नारदलाई श्रवण गराउनुभयो। यही कथा प्रसङ्ग नारदले वेदव्यासलाई श्रवण गराउनुभयो। यही कथा वेदव्यासले सुतजीलाई श्रवण गराउनुभयो। यही कथा सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको दिव्य कथा प्रसङ्ग हामीले भक्ति धर्म विज्ञान युट्युब च्यानल मार्फत हामीले अधिक मास पुरुषोत्तम मासको व्रत कथा अन्तर्गत पुरुषोत्तम कसरी नाम रह्यो भन्ने दिव्य कथा, भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजित यो कार्यक्रम अन्तर्गत श्रवण गऱ्यौँ। यहाँहरूले जहाँ रहेर श्रवण गर्नुभयो यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।